नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज श्रावण 29 गते, तदनुसार अगस्त 14 र समीर र म यहाँहरूसामु गुड मर्निङ भन्दै उपस्थित भइसकेका छौँ। Good morning Samir.
Good morning sir. अनि के छ खबर तिम्रो आज? बिहान एकदम फ्रेस भएर आएको तिमी आज?
एकदम ठिकठाक। अब सधैँ किन म सधैँ फ्रेस भएर आउँछु नि,
आज विशेष फ्रेस
सधैँ विशेष फ्रेस हुन्छु।
हो र? ए म त आज अलिकति बढ्दै फ्रेस भएको कि जस्तो लागेको थियो मलाई। सुत्दैन आउँछ?
खास सुत्न चाहिँ सुतिनँ, त्यही भने हो कि आँखा फुल्ला जस्तो देखाएको छु।
ए ओके, अँ अलिकति थाहा हुन्छ।
या निद्रा लागेन, कहिलेकाहीँ लाग्दैन निद्रा। तिमीलाई त्यस्तो हुँदैन?
म त नो प्रब्लम, म त I sleep. किन मान्छेको माइन्ड फ्रेस भयो भने मजाले सुत्छ अरे कि। मान्छेको अलिकति मनमा धेरै कुरा खेलायो भने त्यो मनमा धेरै कुरा खेलाउने बानी त छैन नि।
त्यस्तो होइन, यस्तो हो, we are human beings.
अँ
कहिले भुस परेर सुतिन्छ, कहिले राति निद्रा लाग्दैन, कहिले बिचमा उठिन्छ। I think that's part of life.
ए होला होला, त्यो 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 हुनसक्छ। अनि आज नयाँ नौलो के कताबाट सुरु गरेर हाम्रो मर्निङ सो सुरु भइसक्यो आज।
यसो गरौँ न, आज बिहान मैले पनि अब highly influenced by Samir cycling आउँछु भनेर सोचेको थिएँ होइन। बिहान अलि चाँडो पनि उठेको पनि थिएँ, निन्द्रा लागेन, सो चाँडो अलिकति पनि भएको थियो, तर पानी परेको हुनाले त्यो पोसिबल भएन।
अँ
के छ वेदर अब यस्तो पानी पर्ने कहिलेसम्म हुन्छ, के छ?
पर्छ। अब मनसुन हो, मैले हिजो पनि भनेँ, मैले पहिले पनि भन्दै आएको छु, यो मनसुन हो। नर्मली मनसुन भनेको सेप्टेम्बरसम्म हुन्छ, सेप्टेम्बरको बिचतिर हुन्छ। त्यो हुनुको नै त्यसलाई हामीले मतलब अस्ति भने जस्तै यसलाई लिनुपर्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र अझ आश के गर्नुपर्छ भने अझ पानी पर्नुपर्छ। सेप्टेम्बरसम्म पानी परेन अथवा भदौसम्म पानी परेन भने
चाहिँ अननेचुरल हो।
के पहिले पहिले हामीहरू कम पानी पर्थ्यो, अहिले बढी पऱ्यो, अहिले बढी परे जस्तो लागे मात्रै हो। जबकि यो भनेको साधारण मौसम हुनुपर्ने हो, औसतमा यत्तिकै पानी पर्ने हो, पर्नु पर्ने हो। विगत अब केही दशकमा चाहिँ नि पानी पर्ने क्रम कम भएको हुनाले हाम्रो बानी बिग्रियो। अहिले यसो हेर्दाखेरि आज पनि के अरे मध्य र पश्चिममा एकदमै पानी पर्ने देखाएको छ। मध्य फेरि मध्यमा भन्दिनँ म, पश्चिममा, पूर्वमा पनि केही पानी पर्ने देखाएको छ। अब अहिले मध्य चाहिँ बिचमा अलिकति खुल्छ अनि साँझमा फेरि पानी पर्छ। सो अहिले के दिउँसोतिर चाहिँ आज त्यति बादल लाग्ने देखिन्न, बादल लाग्छ तर पानी पर्दैन, तर राति फेरि पर्छ र अहिले अलिकति हल्का सिमसिम भएको त्यो बिस्तारै कम हुँदै जान्छ मध्यको हकमा। तर पश्चिममा चाहिँ आज दिनभरि बादल, ठाउँ ठाउँमा पानी, र पूर्वमा पनि अहिले केही समयमा फेरि आज बादल पानी भइरहन्छ।
है। अनि आजको टेम्परेचर के छ?
अहिले 21 डिग्री थियो, अनि हिजो राति भनौँ 12 बजी यता 2 डिग्री के 2 मिलिमिटर पानी पऱ्यो र अहिले पानी पर्ने क्रम सिमसिम चाहिँ छ तर रोकिने क्रममा छ अहिले। आज दिउँसो चाहिँ नि किनभने घाम लाग्ने र बादल कम हुने देखिन्छ दिउँसोतिर। सो मेरो चाहिँ 26-27 हुन्छ।
ओके, अलराइट। यो त थियो आजको हाम्रो मौसमको जानकारी होइन। अहिले भने हाम्रो आजको स्केड्युल हेरौँ, त्यसपछि फेरि will just follow the regular trend.
भइहाल्छ नि, जरुर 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 जरुर
Alright, यो त थियो आजको हाम्रो स्केड्युल। म एउटा सानो कुरा सेयर गरिहाल्छु है समीर।
जरुर।
हामीले जहिले पनि के गर्छौँ भने यसो स्पेसली हामी त्यो आमाहरू जुन नवजात शिशुको मम्मी अथवा भनौँ न मम्मी नै रेगुलरली भयौँ भने मेरो छोराछोरीले खाएन भनेर हामीलाई एकदमै प्रब्लम हुन्छ। अनि हामी खाना लिएर वरिपरि दौडिने, यो चाहिँ हरेक घरमा आमाहरूको रेगुलर रुटिन जस्तो भइसकेको पनि छ। तर मलाई आज चाहिँ के भन्न मन लाग्छ भने, हुन त अङ्ग्रेजीमा पनि भनाइ छ you are what you eat भनेर होइन। हामीले खाना त्यसरी जबरजस्ती खानुपर्ने जरुरत चाहिँ छैन रे, किनकि पशु पक्षीदेखि लिएर जनावरले समेत आफूलाई जिउलाई चाहिने आहार के हो भनेर थाहा पाउँछ भने हामी त ह्युमन बिइङ अथवा हामी त मानव जातिका बच्चाहरूलाई पनि त्यो कुरा थाहा हुन्छ र भोक लाग्यो भने इभन नवजात शिशुले नै पनि खानाको लागि डिमान्ड गर्न सक्छ। अनि अर्को रह्यो, हामी आफै ठुलै भइसकेपछि पनि हामीले कस्तो गर्छौँ भने शरीरले मागेको भन्दा बढ्ता खानेकुरा दिइरहेको हुन्छौँ most of the time. TV हेर्दै हामी खाना खाइरहेको हुन्छौँ, केही गर्दै हामी खाना खाइरहेको हुन्छौँ। त्यो चाहिँ शरीरले चाहेको भन्दा पनि हामीले त एकदम के लादेर हालेको जस्तो भइरहेको छ अरे। त्यही भएर कहिलेकाहीँ चाहिँ सोचौँ कि के हामीले are we doing justice to our body भन्ने चाहिँ सोच्न एकदमै जरुरी छ। अनि जस्तो हामीले यो खानु हुँदैन त्यो खानु हुन्छ भन्छौँ नि, बिरामी भएको बेलामा बिरामी अवस्थामा पनि आफ्नो शरीरलाई नचाहिने चिज चाहिँ शरीरले नै नो भन्छ अरे कि। अनि यो चाहिँ प्राकृतिक नियम अनुसार हो रे। त्यही भएर कति कुरा चाहिँ शरीरले मागेपछि मात्रै अथवा शरीरले चाहेको मात्रै हामी गरौँ, जबरजस्ती हाम्रो दिमागले अथवा मनले फोर्स गरेर चाहिँ नगरौँ। अनि यो चाहिँ एकदमै नेचुरल चिज पनि हो। कति कुराहरू हामीलाई जस्तै तिर्खा लाग्यो भने हामीलाई पानी जिउले नै मागिहाल्छ, हामी खान्छौँ, त्यस्तै खाना पनि माग्छ। र म चाहिँ अझ स्पेसल्ली साना साना बच्चाहरूको हकमा चाहिँ मलाई यो भन्ने मन थियो, किनकि म आफै पनि त्यो कति गरेर आउँछु, ओहो यति बज्यो यसले त दुध खाएकै छैन, खाना खाएकै छैन, जबरजस्ती कोच्याउने काम चाहिँ हामी नगरौँ। प्रकृतिले जे दिएको छ नि, बच्चाले जस्तै भोक लाग्यो भने माग्न अथवा म यो खान्छु भन्न चाहिँ दिउँ, त्यो चाहिँ हामी सबैको लागि सजिलो हो।
एकदम ठिक हो। भनेको मतलब जे कुरा नि फोर्स भएर गर्नु हुँदैन, नेचुरली आउनुपर्छ। फोर्स भएको जे कुरा पनि खानादेखि लिएर हरेक कुरा चाहिँ नि राम्रो हुँदैन। फोर्स फिल भयो भने चाहिँ नि जिउलाई पनि राम्रो हुँदैन, मनलाई पनि राम्रो हुँदैन, विशेष गरी बच्चाहरूलाई खानेकुरो बढ्ता फोर्स गर्यो भने बिरामी हुनसक्छ।
यो चाहिँ एकदम कमन चिज मैले जुन देखिरहेको कुरा हेर न, एकदमै।
एकदम होइन, होइन त बच्चाले के एडल्टलाई पनि त्यही हो नि, हरेक कुरा फोर्स भयो भने चाहिँ केही राम्रो होइन। सुन न, म अर्को आज समाचारको कुरा गर्छु होइन।
प्लिज।
आज रिपब्लिकामा आज हेडलाइन छ, हुन त अरू पत्र पत्रिका छन्। यो डाक्टरहरूले यो नयाँ यो उपचारमा ज्यान गई जन्म कैद भनेर नयाँ अब कार्य अब एउटा नियमावली निक्लिन लाग्छ, नयाँ कोड होइन। त्यो आयो भने चाहिँ अब डाक्टरहरूको जिम्मेवारी बढाउनको लागि डाक्टरले आफ्नो पेसाप्रति दिने जिम्मेवारी र बिरामीतर्फ दिने जिम्मेवारी विदेशमा त्यस्तै हुन्छ, बढाउने नियतले ल्याउन लागेको भन्ने बुझेको छु मैले। तर डाक्टर साहबहरूले चाहिँ यहाँले अगस्त 17 चाहिँ नि नेपाल मेडिकल एसोसिएसन चाहिँ हामी काम बन्द गर्छौँ, यो ल्याइयो भनेर भन्नु भएको छ। अब यो छलफलको विषय अवश्य हुनसक्छ, तर एउटा कुरा के छ भन्दाखेरि यस्तो कुरा चाहिन्छ संसारको सबै देशहरूमा, ठुल्ठुलो देशहरूमा यस्तो नियमावलीहरू छन्। यो बिरामीहरूलाई बचाउनको लागि हो, डाक्टरलाई बचाउनु भन्दा बिरामीलाई बचाउनको लागि हो। र डाक्टरलाई बचाउनको लागि अस्पताल र डाक्टरहरूको आफ्नै न्यायिक पक्षहरू छन्, न्यायिक तरिकाहरू छन्। यो ल्याउँदैमा डाक्टरहरूलाई माथि हातपात हुने रोकिन्छ, त्यो न्यायिक पक्षले हात लिन्छ। त्यसपछि त्यस्तो भयो भने अहिले जुन डाक्टरलाई सोझै मान्छे गएर पिट्ने छ त्यो रोकिन्छ। तर यहाँ उल्टो के देखिरहेको छु भने एनएमएले नै यो ल्याइयो भने चाहिँ अब प्रोटेस्ट गर्छु भन्ने कुरा निकाल्नु भएको छ। मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यसो गर्नु ठिक होइन जस्तो लाग्छ। एउटा सिस्टममा ल्याउन खोज्दाखेरि चाहिँ त्यसको विरोध गरेर कामै रोक्छु भन्नु चाहिँ नि डाक्टरलाई शोभा दिँदैन भन्ने मेरो चाहिँ विचार हो। अब यसको लागि थप छलफल त जरुरी नै होला।
होइन, यस्तो अब यसमा म अलिकति के भनौँ है, आफ्नो विचार।
भन।
एउटा राम्रो चिकित्सकले कहिल्यै पनि के अरे बिरामीको ज्यान चाहिँ गए जाओस् भन्ने हिसाबले काम गर्छ होला जस्तो मलाई लाग्दैन, नलाग्ने कुरा होइन।
जरुर जरुर
र आफ्नो कामप्रति एकदम वफादार हुँदा हुँदै र 100% दिँदा दिँदै पनि कुनै केसेसहरूमा कुनै बिरामीको ज्यान जान सक्छ होइन।
जरुर।
र कस्तो भने बिरामी राम्रो भयो भने चाहिँ चिकित्सक भगवान हुने र बिरामी नराम्रो हुँदा चाहिँ ऊ अपराधी हुने भन्ने पक्कै पनि होइन जस्तो लाग्छ मलाई, नभएको कुरा होइन। तर अब यसमा where is the fine line, को राम्रो को नराम्रो कसरी छुट्याउने त, त्यसको लागि नियम हुन चाहिँ जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई होइन।
त्यसको लागि नियम नभइकन अहिले कस्तो भएर छ भने अब त्यो हाम्रो यत्रो छलफल किन भएर छ नेपालमा अथवा बाहिरबाट आउने डाक्टरहरू या उत्पादन हुने डाक्टरहरूमा क्वालिटी कम भयो, सर्भिस प्रोभाइडिङ कम भयो भन्ने यत्रो आरोप आएर चाहिँ हुँदा त गोविन्द केसीको आन्दोलन त्यहीसँग जोडिएको छ। अब त्यसलाई कसरी कन्ट्रोल गर्ने त भन्ने कुरा आउँछ नि त।
र मलाई चाहिँ यसमा के लाग्छ भने जो डक्टरहरू आफ्नो लाइफ लङ 100% दिएर काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ राम्ररी काम गर्नेको लागि त डराउनु पर्ने अथवा त्यो गर्नु पर्ने जरुरी नै नभए हुनाले सपोर्ट गर्न पर्छ जस्तो लाग्छ।
एकदमै डर छैन,
तर फाइन लाइन चाहिँ छ है। यदि म त्यस्तो छु भने मैले राम्ररी काम गर्दा गर्दै भनौँ न 100% दिँदा दिँदै पनि त कहिलेकाहीँ त बिरामी हो, जान्छ नि त ज्यान, अनि त्यस्तो बेलामा के गर्ने?
होइन होइन, त्यस्तो बेला त न्यायिक जाँच आयोग हुन्छ, गठन, त्यसै गरेर आरोपीलाई गएर सोझै जेलमा हाल्छु भनेको छैन नि त। यो नियमावली बन्छ, नियमावलीमा कमिटी बन्छ, कमिटीले हेर्छ, त्यसका विभिन्न पक्षहरू हेरिन्छ, अनि के अरे डाक्टरको आफ्नै लयरहरू हुनुहुन्छ, अस्पतालको आफ्नै लयर हुन्छ, उनीहरू बिचमा छलफल हुन्छ, के अरे बुदागत तरिकाले त्यसमा बहस हुन्छ। यो तुरुन्तै उसलाई आरोप लगायो भन्दामा जुन अहिले चाहिँ तुरुन्तै आरोप लगायो बिरामीको पछि गएर हातपात गरिदिने यसो त्यसले रोकिन्छ होइन। भनौँ मतलब नियम चाहिन्छ कि त्यो नियममा सबै डक्टरहरू, मेरो आफ्नै परिवार डक्टरहरू छन् निक्ले, तर उहाँहरू सब जहिले पनि आफ्नो राम्रो बिरामीको लागि राम्रोको लागि गर्नुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, त्यसको मतलब होइन कि नराम्रो पनि छैन भने होइन।
एक्ज्याक्टली।
यसले अलिकति अलर्टनेस चाहिँ ल्याउँछ सिस्टममा अलिकति ए सावधानी गर्नुपर्छ है भन्ने कुरा चाहिँ ल्याउँछ। कोही गलत अलिकति अरू जति नराम्रो चिकित्सकहरू हुनुहुन्छ भने उहाँलाई कन्ट्रोल गर्ने, उहाँमा त्यो सावधानी गर्ने एउटा उपाय पनि हो यो। त्यसले गर्दा डाक्टरहरूले आत्तिनुपर्ने कारणै छैन।
यो चिजलाई चाहिँ के अरे पेसेन्टले पेसेन्टको हकलाई भन्यो अथवा डक्टरले डक्टरको हितको लागि भन्यो भन्दा पनि यो त दुवैजनाको फाइदाको लागि एउटा नियम बनेको छ।
एकदमै फाइदाको लागि
र यसलाई अझ तिमीले भनेको जस्तो 100% दिने अथवा आफ्नै के अरे त्यसलाई भन्छ नि आफ्नो पेसालाई चाहिँ एकदम वफादार भएर काम गर्ने डक्टरहरूलाई को लागि त झन् यो सजिलो हुनुपर्ने हो जस्तो।
राम्रो नि। अब भोलि गलत आरोप आयो भने उहाँ गलत हुनु न भनेर यो टिमले नै भनिदिन्छ, अनि न्यायमै टेकेर उहाँलाई के अरे ऊ दिन्छ, के अरे सफाइ दिन्छ।
यो त पेसेन्ट र डक्टर दुइटैको लागि बेनिफिसियल हुने एउटा सिस्टमेटिक रूपमा राख्ने एउटा के भन्छ एउटा नियम हो जस्तो लाग्छ मलाई।
मैले चाहिँ त्यो देखाएको छु।
ठिक छ सबै, तिमीले राम्रो पोइन्ट लिएर आइ पनि हाल्यौ होइन। आज डक्टरहरूको कुरा गर्दै गर्दा हामी अहिले पछि 8 बजे फर्किएर आउँछौँ।
हजुर एकदमै
अस्ति हामीले डिप्रेसनको बारेमा तिमीले र मैले नै हो क्यारे विषय उठान गरेका थियौँ।
जरुर जरुर जरुर।
आज हामीसँग यसै बारेमा अझ विस्तृत रूपमा हामीलाई जानकारी दिनको लागि
आज डाक्टर ऋषभ कोइराला आउँदै हुनुहुन्छ हामीसँग 8 बजे। यो अस्ति हामी डिप्रेसनको कुरा गऱ्यौँ होइन, मानसिक तनाव, मानसिक अब रोग भनौँ अवस्थाको बारेमा कुरा गरेर हामीले विषय उठान गरे तापनि अब एक्सपर्टलाई राखेर हामीले डाक्टर ऋषभ कोइराला बोलाएको छ, उहाँ आउँदै हुनुहुन्छ। अनि त्यहाँ उहाँलाई नै राखेर छलफल गरौँ न, अनि तपाईँलाई इन्ट्रेस्ट छ भने सुन्नुहुन्छ अवश्य पनि, केही सिक्ने मौका पनि हामी सबैजनाको लागि।
ट्रु ट्रु। र यसका साथसाथै अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ। आज कान्तिपुर समाचारमा हामीहरूसँग हुनुहुन्छ श्री पाण्डे र विकास। हामी फेरि 8 बजे हाम्रो अतिथिलाई लिएर आउने नै छौँ। अहिलेलाई भने कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। अघि हामीले बाचा गरे अनुसार गुड मर्निङ नेपालको दोस्रो संस्करणमा समीर र म फेरि पनि हाम्रो विशेष अतिथिका साथीहरू सामु आइपुगेका छौँ। हामीले अस्तिको एपिसोडमा डिप्रेसनको बारेमा कुरा उठाएका थियौँ र यसको बारेमा विस्तृत जानकारी दिनको लागि आज हामीसँग PhD scholar psychiatrist doctor Rishabh Koirala हामीहरूसँग हुनुहुन्छ।
उदासीनता।
We welcome you to our show.
नमस्ते नमस्ते, धन्यवाद।
So doctor Rishabh, welcome to the show होइन।
Thank you.
सरले भने जस्तै हामीले केही समय अगाडि दुई हप्ता जति अगाडि चाहिँ यो विषय उठान जाने गरेका थियौँ हाम्रो प्रोग्राममा कि यो महत्त्वपूर्ण विषय हो नि त होइन।
हजुर हजुर हजुर,
अनि त्यसो त एक्सपर्ट ल्याउँ भनेपछि you came to mind, अब डाक्टर ऋषभको नाम आयो। So now you're here.
thank you. Yeah,
Doctor Rishabh, यसो गर्नु सुरु गरिहालौँ होइन छलफल क्रम।
हजुर
यो डिप्रेसन अथवा हामी नेपाली उदासीनता भन्छौँ, त्यो यो सुरु कसरी हुन्छ, के के कारणले यसरी सुरु हुन्छ यो उदासीनता?
हजुर। यसको अब अहिलेसम्म फिक्स्ड हाइपोथेसिस बेस छ भन्नाले यो भयो हो, यो कारण होला भनेर भन्छौँ, तर एक्ज्याक्टली यही कारण भनेर पिन पोइन्ट चाहिँ गर्न सकेका छैन।
हजुर
तर तिनवटा मेजर कारण हुन्छ, बायो, साइको, सोसियल। बायो भन्नाले जेनेटिक्स, जेनेटिक वंशानुगत एउटा प्रिडिस्पोजिसन पहिल्यैदेखि आफ्नो वंशमा छ भने, अर्को साइको भनेपछि आफ्नो हेर्ने, जस्तै half a glass of cup water भन्छ नि कपमा, कसैले त्यही चिजलाई पोजिटिभली लिन्छ, कसैले नेगेटिभली लिन्छ नि, त्यो पोजिटिभिटी, नेगेटिभिटी।
हजुर राइट राइट right right right
र थर्डमा चाहिँ स्ट्रेसर्सहरू, जस्तै भूकम्प भयो, कुनै रोड ट्राफिक एक्सिडेन्ट, केही नराम्रो घटनाहरू होइन, ब्रेकअपहरू, त्यो सबै चिजले निम्त्याउँछ।
हजुर राइट राइट
त्यो यो चाहिँ कारणहरू भनेर भनेको छ अहिलेसम्म।
ए
अनि यो उदासीनताको लागि जस्तै यो एज ग्रुपमा चाहिँ अलिकति बढी हुन्छ भन्ने यस्तो केही छ?
रेन्ज चाहिँ एकदमै वाइड रेन्ज छ। यो तपाईँहरूलाई पनि अचम्म लाग्छ, बच्चाहरूमा पनि डिप्रेसन एकदम कमनै छ है, तर नोटिस्ड हुँदैन।
ए
उनीहरूको चाहिँ एजुकेसन बिग्रेर जाने, पढाइ बिग्रेर जाने, खेलकुदमा लागिरह्यो भने पनि उसलाई इन्टरटेन गर्ने चिजमा लागिरह्यो भने अरू चिजहरू इरिटेबिलिटी र एजुकेसनल ऊ चाहिँ डिटोरिएसन भनौँ न, पढाइ बिग्रिँदै जानु र अलिकति चिडचिडापन बढ्नु पनि बच्चाहरूमा हुन्छ। तर मेनली मिडल एजमा पनि एउटा वाइड रेन्जमा देखिन्छ। इभन ओल्ड एजमा पनि अहिले एकदमै डिप्रेसन बढ्दैछ भनेपछि डिप्रेसनले सबैतिर छुन्छ।
ओके ओके। त्यस्तो मैले जस्तो हामीले अब यो नेपाल हेल्थ रिसर्च काउन्सिलको स्टडी हेर्ने हो भने पनि र वरिपरिको स्टडीहरू हेर्ने हो भने नेपालमा र विशेष गरी सहरी क्षेत्रमा यो डिप्रेसनको बिरामी भन्नु पऱ्यो होइन, बढ्ने क्रममा छ भन्ने देखिन्छ।
हजुर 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 हजुर
डाक्टर ऋषभ त पिएचडी स्कलर पनि हुनुहुन्छ, अलिअलि हेर्नु भयो होला।
हजुर हजुर
अहिले के छ त नेपालमा पहिलो कुरा, is it increasing depression उदासीनका केसहरू बढ्दैछन् कि छैनन् सहरी क्षेत्रमा विशेष गरी, र हो भने के के कारणहरूले गर्दा हो?
हजुर। अब यसमा पनि अब यो सबै अब एउटा हाम्रो क्लिनिकल प्र्याक्टिस रिसर्च बेस्ड छैन कुरा। कस्तो छ भन्दाखेरि सहरी क्षेत्रमा अहिले बल्ल हामी डिप्रेसनको कुरा गरिरहेको छौँ हेर्न न, डिप्रेसन अहिले थिएन नि त, जमानादेखि थियो। अस्ति एउटा नर्वेको रिसर्चले पनि के प्रुभ गर्यो भने स्किजोफ्रेनिया, साइकोसिस पनि 2000 भन्दा अगाडि वर्षदेखि पनि थियो रहेछ।
ए
त्यो जिन्स एउटा कुनै कुनै लिङ्क गर्ने हेरेर भेट्यो भनेपछि अहिले हाम्रो अवेरनेस बढेर नम्बर बढेको हो कि भन्ने पनि एउटा कारण हुनसक्छ। अर्को चाहिँ कारण के हुनसक्छ भन्दाखेरि अब यो जुन पेसमा गइरहेछ नि, जुन तनाव छ, सबै कुराको तनाव छ यहाँ। पहिला शान्ति थियो, सबै कुरा पिसमा थियो, मान्छेहरूलाई ठुलो गाडी चाहिँदैन थियो, यो चाहिँदैन थियो, ऊ चाहिँदैन थियो, एउटा बेसिक लिभिङमा सेटिस्फ्याक्सन हुन्थ्यो, नेचर थियो, अब यहीँ रुखै रुख भएको थियो, कति वातावरण अर्कै थियो। हो, त्यसले गर्दाखेरि पनि अलिकति बढायो भन्ने ठाउँ चाहिँ छ। तर अब हामीसँग के छ भने पुरानो डेटा छैन, त्यसले भन्नु मिल्दैन। तर यति चाहिँ के भन्न सक्छौँ भने डिप्रेसन धेरै छ, भयावह रूपमा आउँदैछ र मान्छे बल्ल नो एउटा भनाइ छ कि your eye sees what your mind knows भन्छ।
ए।
हामीलाई जुन कुरा ज्ञानै छैन त्यो देख्दै देख्दैनौँ।
ट्रु।
अब डिप्रेसनको ज्ञान छ, अब हामीले देख्दै जान्छौँ। अनि त्यसरी नै मानसिक स्वास्थ्यको सम्बन्धी चिजहरू देखा पर्न थाल्छ।
ए। ए।
यो डिप्रेसनको कुरा आउँदाखेरि अब हामीले कसरी थाहा पाउने कि मेबी हामी डिप्रेसनको शिकार भइरहेका छौँ भनेर एउटा कुरा, र डिप्रेसनको स्टेजेस पनि हुन्छ, कसरी थाहा पाउने पहिला?
हुन्छ हुन्छ। अब सबभन्दा फर्स्टमा चाहिँ एउटा बिहेभियर, यो कस्तो हुन्छ भने हामीले जेलाई फिल गर्छौँ नि त्यही प्रलङ भन्छ। जस्तै हामीले डिप्रेसनको लक्षण के हो भनेर मैले स्टुडेन्टलाई सिकाउनु पऱ्यो भने पनि के भन्छ भने हाम्रो सबभन्दा गाह्रो मोमेन्ट सम्झौँ, सबभन्दा गाह्रो समय एउटा ऊ कोही कसैको आफन्तको मृत्यु भएको भनौँ या ट्रेजेडी परेको भनौँ या चाहिँ एक्जाममा एकदमै फेल भएको एउटा जुनलाई हामीले धेरै भ्यालु, त्यो समय चाहिँ प्रलङ भयो भने त्यो त हामीले जस्तै क्रिया बस्दाखेरि 3-13 दिनमा चाहिँ सिद्धिन्छ नि, अनि त्यसमा हामी काम फर्किन सक्छौँ नि। त डिप्रेसनको मान्छे त्यो यथावत रहन्छ, त्यो दुःख यथावत रहन्छ। त्यसैले एउटा बानी व्यवहारको परिवर्तन। र अर्को हामीले तिनवटा इम्पोर्टेन्ट कुरा भन्छौँ। फटिग हेर्नु न, भन्नलाई मनको रोग भन्छन्, तर एउटा मेजर लक्षण शारीरिक अब यो कमजोरी, जे गर्दा पनि थकाइ लाग्यो जस्तो हिजो अस्तिसम्म या महिना दिन अगाडिसम्म त्यही चिज सजिलै गर्ने चिजहरू जेमा नि एफर्ट लाउनु भने थकाइ लाग्ने, फटिग एउटा, low mood, persistent low mood भन्छ, भन्नाले लगातार हामीलाई मन खल्लो लागिरहने, त्यति रमाउन नसक्ने। र तेस्रो चाहिँ पहिला जे कुरा हामीले मन पराउँथ्यौँ, इन्जोय गर्थ्यौँ, टिभी हेर्ने भनौँ या अरू केही चिजहरू होइन, जस्तै कसैलाई म्युजिक सुन्ने कामैमा, त्यो चिजमा चाहिँ चाख घट्दै जानु। यो तिनवटा चिजमा अलिकति व्यवहार परिवर्तन भयो, खाना खान त्यति रुचि भएन, सामान्य तरिकाले आउँछ कि डिप्रेसन। मान्छेले अहिले पनि मान्छेले डिप्रेसन भन्छ त एकदमै भयावह रूप या अलिक डरलाग्दो भन्ने होइन। हामीहरू यहीँ काम गरिरहेको मान्छेहरू यहाँ हामी सबैजना पनि डिप्रेसनमा जान सक्छौँ, भएको हुन सक्छौँ।
राइट।
अहिले पनि हेर्दाखेरि देखिँदैन, तर के भन्दा यो चिजहरूमा चाहिँ फोकस अलिकति बानी व्यवहारमा परिवर्तनहरू हेर्नुपर्छ।
यो बच्चाहरूमा पनि त्यही नै सिम्टम हो कि?
बच्चा अलिकति फरक होइन भने बच्चाहरूमा चिचिडापन, दुखी हुने भन्दा पनि चिचिडापन, इरिटेबिलिटी, र अर्को चाहिँ अलिकति गेम खेल्न अब ठुलो भएपछि चाहिँ एडल्टमा चाहिँ के हुन्छ भन्दाखेरि जुन पनि काममा कमी आउन सक्छ, तर बच्चाहरूमा चाहिँ हामी स्पेसली फोकस गर्दाखेरि चाहिँ पढाइमा फोकस गर्छौँ।
ए।
पहिलाभन्दा अलिक पढाइ बिग्रिँदै गएको छ कि, र सँगसँगै एउटा मात्र लक्षणले डिप्रेसन भन्दैन, यो चाहिँ एउटा कलेक्सन हो, समूह हो एउटा लक्षणहरूको, त्यसरी आउँछ।
राइट।
यो डिप्रेसन अब तपाईँले भन्नुभयो यति धेरै सिम्टम्सहरू हुन्छ भनेर, अनि अब हामीलाई कस्तो हुन्छ नि, ओहो डिप्रेसन लाग्यो भनेपछि अनि यो फिक्स गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ? जस्तै is it fixable, easily fixable, अथवा साइकियाट्रिस्टकोमा नगइकन हामी आफैले मनोबल बढाएर फिक्स गर्न सक्ने खालको हुन्छ कि हुँदैन?
हो, यसमा पनि कस्तो अघि नै स्टेजको कुरा गर्नुभयो, माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ। माइल्ड डिप्रेसनहरूमा एक्सर्साइजको ठुलो रोल छ, एकदमै ठुलो रोल छ। एक्सर्साइज भन्नाले वेट लिफ्टिङ एक्सर्साइज होइन, एरोबिक्सहरू, रनिङहरू, वेट युज नगरिकन गर्ने एक्सर्साइजहरू। र दोस्रो चाहिँ माइल्डमा चाहिँ योगा अहिले रिसर्चले प्रुभ गरिसकेको छ है, धेरै रिसर्चहरू अहिले पनि भइरहेछ, मल्टिपल, इभन अमेरिकन साइकेट्रिक एसोसिएसनको गाइडलाइन्समा एङ्जाइटीको लागि चाहिँ ऊ योगा राखिसकेको छ भनेपछि योगा पनि अर्को हुन्छ। र त्यसै गरी अब अरू कडा खालको डिप्रेसन भएको छैन भने सिभियर डिप्रेसनमा चाहिँ मेडिटेसन नगर्नु भन्छ, किन भन्दा सुसाइडल थटमा मेडिटेट गर्नु थाल्यो भने त्यतैतिर डुब्छ भन्ने। तर माइल्डलाई चाहिँ मेडिटेसनहरूले पनि पिस ल्याउँछ। अनि यो चिजमै फोकस गर्यो, यदि आफूमा एउटा परिवर्तन देखिरहनु भएको छ, यदि आफूमा त्यो अलिकति नैराश्य, पहिला जस्तो एनर्जी छैन, पहिला जस्तो चाख छैन भने गो फर it, जान एक्सर्साइज गर्नुहोस्, राम्रो हुन्छ। अनि त्यसले पनि भएन, त्यो यो लगातार भयो, त्यो परिवर्तन ल्याउन सकेन भने बल्ल अनि साइकियाट्रिस्ट, साइकोलोजिस्टलाई भेट्ने, अनि त्यसपछि आएर अनि कसरी एड्रेस गर्ने अनि हामीले छलफल गर्ने।
यसको लागि जस्तो सरिताले भनेकोमा म जोड थप्न चाहन्छु, एउटा त आफूले गर्ने कुरा भयो, तर कुन स्टेजमा, अब हुन त गाह्रो होला, अब बिरामीलाई थाहा नहुन सक्छ, कुन स्टेजमा आएर बिरामी अथवा परिवार अथवा साथीभाइले चाहिँ भन्ने कि यो व्यक्तिलाई चाहिँ या उहाँहरूलाई चाहिँ एकचोटि गएर साइकाट्रिस्ट भनेको मनको विशेषज्ञ कहाँ गएर मनोचिकित्सक गएर भेट्ने, त्यो कुन अवस्था गएर गर्नुपर्छ?
हजुर, मनोचिकित्सक।
एउटा कुरा के बुझ्नु भने मनोचिकित्सक भनेर तर्सिनु पर्दैन, म डरलाग्दो पनि छैन होइन।
त्यही त।
तर मेन कुरा के हुन्छ भन्दाखेरि आफूलाई कुनै समस्या आयो, मनको समस्या आयो भने कुरा गर्न जाने साथी जस्तो कि एउटा गाइड भन्छ क्या, लाइफ टाइमको एउटा पार्टनर पनि भन्छ, एउटा साइकियाट्रिस्ट र पेसेन्टको रिलेसनसिप भनेपछि केही समस्या आयो त्योबाट अलिकति बाटो देखिएन भने पनि जान सकिन्छ। अनि त्यो जाने एउटा बानी गऱ्यो भने त्यो सिभियर लेभलमा पुग्नु पर्दैन हामी, अनि माइल्ड मोडरेटमै एड्रेस गर्न सकिन्छ। त्यसैले केही समस्या भयो, निन्द्रामा समस्या भयो, एउटा सामान्य सिम्टमहरू निन्द्रामा, निन्द्रा राम्रो परेन भने, पातलो निन्द्रा पऱ्यो भने, ढिलो निन्द्रा पऱ्यो भने, बिहान फ्रेस भएन भने, या त्यस्तै खालको अलिकति पहिला जस्तो चाखहरू हराउँदै गयो भने, अघि नै मैले भनेको लक्षणहरू देखा पऱ्यो भने भेट्ने हो कि कुर्नु पर्दैन, कडा हुनलाई कुर्नु पर्दैन, सुसाइडल थट, आत्महत्याको सोचहरू आउनलाई कुर्नु पर्दैन, कामै छोडेर मात्र जाने भन्ने होइन। काममा पहिला जस्तो मैले गर्न सकिरहेको छैन या इन्जोय गर्न सकिरहेको छैन भने पनि त सोध्न जान सकिन्छ नि। भेटेर साइकेट्रिस्ट कहाँ जान साथै औषधि लेखिँदैन है, त्यो कुरा चाहिँ होइन।
जरुर जरुर जरुर।
पहिला धेरै प्रेसर हुन्थ्यो, धेरैजना पेसेन्ट एकैजनाले हेर्नुपर्ने हुन्थ्यो, अहिले फरक भइसक्यो प्र्याक्टिस पनि।
यो हुन त यहाँले भन्नुभयो अहिले अवेरनेस बढेको कारणले हामीलाई अलिक बढी हामी डिप्रेस्ड हो कि जस्तो पनि लाग्छ।
हजुर,
यो डिप्रेसन र मानसिक रोग दुईटा एकदम फरक चिज हो होइन त?
यसलाई भन्नुपर्दाखेरि डिप्रेसन भनेको उदासीनता हो, डिप्रेसिभ डिसअर्डर भनेपछि उदासीनताको रोग भनेको चाहिँ मानसिक रोग हो, मनको रोग।
अनि अहिले यहाँले त पेसेन्टै भनिन्छ होइन त, हामीले उहाँलाई हेरिराख्नु भएको छ, कस्तो उहाँहरूमा अवेरनेस कतिको छ अथवा आउने खालको पेसेन्टको त्यो एज ग्रुप कस्तो छ, महिला धेरै आउनुहुन्छ कि पुरुष धेरै आउनुहुन्छ कि के छ अहिले?
हजुर हजुर, अहिले लगभग म कहाँ आउने चाहिँ लगभग उस्तै उस्तै हुनुहुन्छ। अवेरनेसको कुरा गर्नुहुन्छ भने एकदम फरक फरक रेन्जमा, कोही एकदमै बिग्रेर रोग बिग्रेर आउने पनि हुन्छ। जस्तै हिजो मैले हेर्दाखेरि जस्तै दीर्घकालीन रोगहरू जस्तै क्यान्सरहरू, मैले त्यो अघि नैको हामी कुरा गरेँ साइको अङ्कोलोजी भन्ने सुरु गरेँ, दीर्घकालीन रोग भएको लगभग सबैजनालाई चाहिँ एकचोटि भेट्दा नै राम्रो हुन्छ। इभन टिबी रिसर्च, डब्लुएचओको रिसर्च अनुसार पनि टिबीमा पनि मोर देन 50%, मुटुको रोग समस्या भएकोहरूमा पनि धेरै पर्सेन्टेजमा डिप्रेसन देखिन्छ, क्यान्सरमा त एकदम हाई छ। फेरि डिप्रेसिभ डिसअर्डर रोगै हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ कस्तो छ भन्दाखेरि मन्द खालको लक्षणहरू जस्तो उत्साह उमङ्ग नहुने, यो चिजहरूबाट पनि निकाल्न त सकिन्छ, उत्साह उमङ्ग सिर्जना गर्न सकिन्छ नि त, हो त्यसको लागि पनि भेट्न सकिन्छ। त्यसैले धेरै किसिमका लक्षण लिएर आउनु आजकल अब तपाईँको अघिल्लो उत्तरमा चाहिँ धेरैजनामा आजकल अवेरनेस ज्ञान छ, हुँदै गएको छ, त्यतिकै सोध्नु पनि आउने हुनुहुन्छ। कोही ब्रेकअप भएर, रिलेसनसिप ब्रेकअप भएर पनि मलाई गाह्रो भइरहेछ भनेर पनि आउनुहुन्छ, कसैले त्यस्तै त्यस्तै, कसैले पढाइको कुरामा, कसैले कामको कुरामा आउनुहुन्छ। तर अहिले पनि जति चाहिएको छ छैन, र साइकेट्रिस्टहरू साइकोलोजिस्टहरू पनि एकदमै कम छ हाम्रोमा, एकदमै कम छ।
आज हामीसँग डाक्टर ऋषभ कोइराला हुनुहुन्छ, उहाँ मनोचिकित्सक, साइकाट्रिस्ट भन्नुपर्छ, साइकाट्रिस्टै हुनुहुन्छ तपाईँ, र यङ साइकाट्रिस्ट, युवा साइकाट्रिस्ट भन्नु पऱ्यो।
हजुर
जस्तो तपाईँलाई हेर्दा मिजासिलो हुनुहुन्छ, कुरा गर्न कति रमाइलो छ भने चाहिँ हाम्रो दर्शकहरूले के बुझ्नुपर्छ भने उहाँ जस्तो चिकित्सक, मनोचिकित्सकसँग कुरा गर्न सकिन्छ, त्यो कुनै डराउनु पर्ने कारण होइन। उदासीनता भयो भने आफूलाई केही प्रब्लम भएको छ भने उहाँ जस्तो डक्टरहरूकहाँ गएर कुरा गर्न सकिन्छ, उहाँ लगायत अन्य पनि हुनुहुन्छ होइन।
हजुर
अब जस्तो तपाईँहरूसँग कुरा गर्दा गर्दा तपाईँले आफ्नो तर्फबाट उहाँलाई रिल्याक्स गराउनुहुन्छ र आफ्नो सुझावहरू दिनुहुन्छ एज अ एक्सपर्ट होइन, डक्टर परामर्श लिन आउनुभयो भने औषधिहरू पनि प्रिस्क्राइब गरिन्छ होला कुनै समयमा।
हजुर हजुर हजुर,
यो औषधि चाहिँ नि के हुन्छ, यो लाइफ लङ जिन्दगीभर लिनुपर्ने हुन्छ कि कहिले छोड्न मिल्ने औषधि हुन्छ, के हुन्छ?
एकदमै यो एकदमै जरुरी कुरा हो। कस्तो छ भन्दाखेरि औषधिको भ्रमहरू लाइफ लङ होइन, लाइफ लङ कुनै औषधि खानु पर्दैन।
ए
अब आवश्यकता अनुसार कहिलेकाहीँ जस्तै मानिलिउँ मलाई रुगाखोकी लाग्यो, अहिले मलाई केही टिबी नै भयो अरे मानिलिउँ भने भोलि टिबी नहोला भन्नु छ त छैन नि। हो परे आएको खण्डमा भोलि टिबी फेरि भयो भने मैले टिबीको फेरि ट्रिटमेन्ट सुरु गरे जस्तै हो, डिप्रेसन अहिले ट्रिटमेन्ट हुन्छ र भोलि आएर फेरि पनि पछि आएको खण्डमा खाने भन्ने हुन्छ।
हजुर
तर लाइफ लङ पर्दै पर्दैन है।
हजुर हजुर।
लाइफ लङ भन्ने चाहिँ कुनै कुनै केस हेरेर मात्र हो त्यो, नत्र नर्मली लाइफ लङ भन्छ। डिपेन्डेन्स हुँदैन, बानी पर्दैन है, एकदमै ठुलो भ्रम। यो हामीले जुन एन्टिडिप्रेसन्टहरू त बिहान दिन्छौँ हामीले खानापछि, कुनै त बेलुका पनि दिन्छौँ, कुनैले निन्द्रा लगाउने भएर, तर बिहान दिन्छौँ भन्नुपर्छ। बानी पर्दैन, झुम्म बनाउँदैन, मान्छे अर्कै जस्तो देखिँदैन, हुन्छ नि, झनै फ्रेस बनाउँछ। यसले दिमागलाई बोधो बनाउँदैन, चनाखो बनाउँछ। जस्तै डिप्रेसनले गर्दाखेरि पढाइहरू बिग्रिन्छ, त्यसको ट्रिटमेन्ट गऱ्यो भने पढाइ राम्रो हुन्छ भनेपछि दिमाग झनै त्यो त यसलाई त न्युरोट्रोफिक भन्छ, भन्नाले नसालाई अझ बलियो बनाउने भनौँ न ब्रेनलाई।
जरुर। राइट राइट।
त्यसरी चाहिँ सोच्नुपर्छ।
अच्छा,
समीरकै क्वेसनसँग रिलेटेड उसको औषधिको भयो। अनि हाम्रो एउटा के छ भने समाजमा जुनै पनि ठाउँमा जस्तै विशिष्ट व्यक्तिहरूलाई पनि डिप्रेसन हुँदैन भन्ने त छैन, तर अब गएर डक्टरको अगाडि यस्तो सबै आफ्नो कुरा खोलिसकेपछि प्राइभेसी इस्युमा अलिकति कन्सर्न भएको हो कि भन्ने चाहिँ देख्छु।
एकदम
अनि त्यो रिजनले गर्दा पनि हामी डक्टरकोमा जान हिचकिचाउँछौँ किनकि हो।
गोपनीयता भन्ने कुरा हुन्छ।
सरी,
अनि त्यो चाहिँ अब डक्टरले चाहिँ डक्टरकै मुखबाट आउँदाखेरि हामीलाई अलिकति ढुक्क हुन्छ जस्तो लाग्छ कि मलाई।
एकदम एकदम साइकियाट्रीमा गोपनीयता हाम्रो धर्म हो, एथिक्स। हाम्रो यदि एथिकली हामी काम गर्छौँ भने, हामी आफ्नो बाटो बिराउँछौँ भने त्यो अर्कै कुरा हो, त्यसको बारेमा म भन्दिनँ, तर त्यो हाम्रो धर्म हो। यतिसम्म भन्छु बिरामीलाई मैले भन्छु कि म उहाँहरूको आफन्तलाई पनि भन्न मिल्दैन मैले उहाँको कुराहरू, म छुट्टै कुरा गर्छु। 18 वर्ष नाघिसक्नु भएको छ भने मैले उहाँको बुवा आमालाई पनि नभन्ने कुरा हुन्छ। हस्बेन्डको कुरा वाइफलाई भनिँदैन, वाइफको हस्बेन्डलाई भनिँदैन, सेयर अनलेस उहाँहरूले त्यो कुरा चाहिँ हामीलाई स्वीकृति दिनुभयो भने, त्यति भयो भने मात्र। खालि कुन बेला गोपनीयता भङ्ग गर्छौँ भन्दाखेरि आत्महत्याको सोचहरू कडा रूपमा आएको छ भने उहाँकैलाई, र अर्को चाहिँ होमिसाइडल।
राइट।
होमिसाइडल भनेको चाहिँ कसैलाई अब डिप्रेसन त होइन, अरू कहिलेकाहीँ समस्या आउँदाखेरि कसैलाई मार्ने सोचहरू आएको छ, त्यो कडा रोगहरूमा आएको छ भने चाहिँ त्यस्तो गर्छ।
त्यसो भए सर, त उहाँ चाहिँ कुरा गर्ने क्रममा अब एउटा कुरा के देखियो भने यो पर्मानेन्ट होइन, यो यसलाई के अरे औषधि अथवा परामर्शबाट ठिक पार्न सकिँदो रहेछ।
हजुर
कति कुराहरू गोपनीयताको कुरा प्रब्लमै भएन, केही प्रब्लम छ भने जान सकिँदो रहेछ, लक्षणहरू बारे कुरा गऱ्यौँ।
हजुर,
डक्टर ऋषभले एउटा सोधिहालौँ, यो आत्महत्याको कुरा निकालिहाल्नु भयो किन हाम्रो अब 4-5 मिनट बाँकी छ, बुझाएको छु। जस्तो कोही हुनुहुन्छ हाम्रो दर्शक बिचमा आफूलाई पनि परिरहेको होला या आफू उहाँलाई शङ्का लागेको छ भने यो आत्महत्याको कुरा निकाल्दाखेरि कुन किसिमले तपाईँहरूले लिएर जाऊ भनेर सुझाव दिनुहुन्छ यो डिप्रेसन र आत्महत्याको लागि जोड्दाखेरि?
अब डिप्रेसनको डर भनेकै त्यही हो। अघि नै हामीले स्टेजको कुरा गऱ्यौँ, सबभन्दा डिप्रेसन बिग्रिएर जान सक्ने ठाउँ भनेको कहाँ भन्दाखेरि आउटकम भनौँ आत्महत्या हो। त्यसैले एउटा चाहिँ के छ भन्दाखेरि आत्महत्याको कुरा गर्दाखेरि के भन्छौँ भन्दाखेरि कुरा गर्नु नराम्रो होइन, कुरा गर्नुपर्छ, कुरा लुकाउनु नराम्रो हो। पहिला पहिला चाहिँ झनै कुरा गऱ्यो झन् नराम्रो हुन्छ भन्ने भ्रम थियो, त्यस्तो होइन। दोस्रो कुरा, सोच आउँदैमा आत्महत्या गरिहाल्ने भन्ने चाहिँ हुँदैन, यसको पनि स्टेजिङ हुन्छ, आत्महत्याको सोचको पनि स्टेजिङ हुन्छ, कति त्यो पनि हामीले हेर्छौँ। त्यसैले यदि आछ भने घर परिवारमा सेयर गर्ने, साथीभाइमा सेयर गर्ने, या चाहिँ त्यो पनि गर्न मन लागेन भने साइकेट्रिस्ट गएर भेट्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
हजुर
र एउटा थपिहालौँ, अब यो रिसर्चकै कुरा, अलिक केही वर्ष अगाडि नेपालमै भएको रिसर्चमा नि रिप्रोडक्टिभ एज ग्रुप भन्नाले महिलाहरूमा सबभन्दा हाइएस्ट रेट अफ मोर्टालिटी, मृत्युको कारण आत्महत्या थियो नेपालको।
हजुर ए हजुर।
भनेपछि हामीले मान्छेले अब जति कति केसहरू हुन्छ आत्महत्याको कुराहरू पत्र पत्रिकामा छ, तर कहिले पनि डिप्रेसनको कुरा आउँदैन त्यससँग सम्बन्धित। 80-90% भन्दा माथि आत्महत्याको केसमा मेन्टल हेल्थ रिलेटेड छ। जहिले पनि आत्महत्यालाई चाहिँ ठुलो इस्यु बनाइन्छ, हो हल्ला हुन्छ, तर त्यसको पछाडिको कारणलाई चाहिँ कहिले पनि एड्रेस गर्न या त्यसलाई चाहिँ पोइन्ट आउट गर्न र त्यसको समाधानको चाहिँ बारेमा कहिले पनि बहस भएको चाहिँ सुनेको छैन।
Right right.
त्यो चाहिँ एकदम ठुलो कुरा हो।
हाम्रो अब अलमोस्ट समय सकिन लागिसकेको छ होइन।
Almost.
अब जानुभन्दा अगाडि एज अ साइकियाट्रिस्ट हाम्रो हेरिराख्नु भएको र अहिले यत्रो डिप्रेसनको केसेसहरू बढ्दै अथवा अवेरनेस पनि बढ्दै आएको बेलामा हामीले आफैलाई प्रिभेन्ट गर्नलाई अथवा उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
सकारात्मक सोच, काममा आनन्द लिनुपर्छ, तर कामै संसार होइन।
हजुर
अर्को कुरा चाहिँ एक्सर्साइज।
हजुर
म एकदमै मेरो प्रत्येक बिरामीलाई म एक्सर्साइज, योग भनौँ अझ र ध्यान, मेडिटेसन चाहिँ सबैलाई म रिकमेन्ड गर्छु र त्यो नै सबभन्दा जरुरी कुरा हो।
हजुर हजुर
र जीवनमा ब्यालेन्स ल्याउन नसकेर पनि भयो, हाम्रो इच्छा आकाङ्क्षा कहाँ छ भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ र अनावश्यक कुराको भन्दा पनि चाहिने कुरामा चाहिँ, जीवनको सुखको कुरामा चाहिँ पछाडि लाग्नुपर्छ।
मापसी पनि होला त्यो छुट्टै ल, जानु अगाडि भनिदिइहालौँ।
एकदमै एकदमै एकदम सरी, एकदमै जेमा पनि एउटा ब्यालेन्स हुनुपर्छ, जेमा पनि त्यसले पनि एकदमै नराम्रो देखाइरहेछ।
हजुर हजुर,
हजुर,
thank you so much
हजुर डाक्टर साहब, thank you so much for your time.
हस्, thank you, नमस्ते नमस्ते
अब अहिलेलाई भने हाम्रो अङ्ग्रेजी समाचार कान्तिपुर न्युजको पालो भएको छ र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेल। उहाँ कान्तिपुर न्युजतिर अब क्यामेरालाई फर्काउँदै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छौँ। Thank you for watching us.
नमस्ते, हस्, नमस्ते।
र डाक्टर ऋषभलाई thank you.
Thank you.
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube.
To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.